ठाउँको बासिन्दा। हामीलाई हात्तीले धेरै असर पारेको छ। अब बालबच्चा भन्न पाएको छैनौँ हामीले, अब रातिको निन्द्रा पाएको छैनौँ। आतङ्क एकदम हात्तीबाट धेरै, हामी चाहिँ धेरै नै परेका छौँ, शोषणमै परेका छौँ हात्तीबाट चाहिँ।
भनेपछि जागरामा बस्नु परेको एउटा त्रास छ, त्यसो बाली खाइदिएको छ, क्षति दिएको छ।
त्रास छ, बाली खाइदिएको त्यस्तै आफूले आफ्नो दुःख यस्तो घाममा मेहनत हामीले कति दुःख गरेछौँ। हाम्रो त लु अहिले बिगारेको छैन, उहाँ दाइले यहाँ कति दुःख मेहनत, हिजो अस्तिसम्म पनि गाडीको अगाडि मान्छे ल्याएर यसरी गर्नुभएको, अहिले आएर हेर्नु न यस्तो बनाइदिएको छ।
नमस्ते, मेरो नाम चाहिँ रमिला बस्नेत है। म पनि यही वडा क्षेत्र 2 को बासिन्दा। हात्तीबाट त हामीलाई त कति आतङ्क छ नि त। अब भन्दाखेरि भने जस्तो हुन्छ होइन, सुन्दाखेरि सुने जस्तो हुन्छ, आफूलाई पर्दा मात्र थाहा हुने हो होइन। अब हाम्रो चाहिँ के भन्नुपर्दाखेरि बेलुका पनि क्या रात पर्न पाएको छैन, त्यही हो होइन। हात्ती सबै आउने होइन, अब यस्तो बाली नाली लगाएको यस्तो दुःख गरिकन यस्तो गरिदिने होइन। अब हामीलाई त धेरै छ नि त अब दुःख त।
यहाँ कुन जङ्गलमा बस्छ त्यो हात्ती? यहाँ त बस्ती नै छ अगाडि पनि यता पनि, कहाँ गएर बस्छन्?
यी हाम्रो जङ्गल नजिकै छ होइन, जङ्गल त नजिकै छ नि त, जङ्गल त नजिकै छ।
ए, कुन जङ्गलमा बस्छ?
ए हात्तीको उयो
1-1.5 महिना भयो भयो 1-1.5 महिना, तर सधैँ डेली चाहिँ नआउने, कुनै दिन आउने कुनै दिन नआउने, त्यस्तै हुँदै
भयो है।
यता यति साह्रो
आइरहेको।
डेली आएको चाहिँ 4-5 दिन भयो।
जेर निस्केको थिएन, आज राति बढी देखेको।